यो काठमाडौँ कोटेश्वरको जाम हो। बीपी र अरनिको राजमार्ग भएर काठमाडौँ भित्रने सवारीको संख्या बढेसँगै कोटेश्वरमा जाम पनि बढेको छ। यो जामको विकल्पबारे अनेक बहस भए पनि समाधान निस्कन सकेको छैन। कोटेश्वरमा बन्दै गरेको पुल पनि आन्तरिक विवादका कारण निर्माण भएको छैन। सडक विभागले चालु आर्थिक वर्षमा कोटेश्वर र नयाँ बानेश्वर चोकमा आकाशे पुल निर्माणको प्रक्रिया अघि बढाएको थियो। काठमाडौँका पैदल यात्रुको चाप बढी भएका स्थान छनौट गरेर पुल निर्माण गर्न लागि भनिए पनि हालसम्म पनि पुल निर्माण कार्यले गति लिन सकेको छैन।
काम सुरु हुन लाग्यो, सुरु हुन साथै त्यहाँ विवाद आयो, स्थानीय विवाद, र लोकेसन चेन्ज गर्नु पर्यो भन्ने। र हामीले चाहिँ लोकेसन चेन्ज गर्न मिल्दैन प्राविधिक कारणले गर्दा, किनभने त्यही ठाउँको लागि हामीले सोइलको डिजाइन, सोइल टेस्टदेखि लिएर त्यसको आधारमा डिजाइनहरू भइसकेको हुन्छ र हामीले चेन्ज गर्नलाई गाह्रो हुन्छ। अनि हामीले उहाँले काम रोके पनि हामीले काम चाहिँ चेन्ज गर्न सकेनौँ, यथास्थितिमा अहिलेसम्म काम अगाडि बढ्न सकेन।
कोटेश्वरको जाम हटाउन ट्राफिक प्रहरीलाई पनि कठिन हुने गरेको छ। बीपी र अरनिको राजमार्गमा सवारीको संख्या बढ्नु, भक्तपुर काभ्रेको जनघनत्व बढ्नु, भक्तपुर पेप्सीकोलाबाट काठमाडौँ र ललितपुरतर्फ जाने सवारीको सङ्गमस्थल कोटेश्वर बनेकाले पनि जाम बढेको हो। यो जाम न्यूनीकरणका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले करिडोर निर्माणको अवधारणा अघि बढाए पनि प्रभावकारी भएको छैन। कोटेश्वरमा अन्डरपास र ओभरफ्लाई लगायतका पूर्वाधारहरूको अभावमा जाम न्यूनीकरणमा अझ बढी समस्या देखिएको छ।
आकाशे पुल चाहिँ एकदमै छिटो बनाउनु पर्ने अवस्था देखिन्छ। हामीले झन्डै झन्डै 6 मिनट, 7 मिनट, 8 मिनट गाडी कन्टिन्यू चलाउँदाखेरि पेडेस्ट्रियनहरू चाहिँ झन्डै 8 मिनट रोकिनुपर्छ यो एक ठाउँमा। त्यो रोकिँदा उहाँहरूलाई पनि अलिकति गाह्रो मान्नुहुन्छ। अब धेरै सङ्ख्यामा जम्मा पनि हुँदाखेरि हामीले पनि धेरै लामो रोक्न सक्दैनौँ। 6-8 मिनटको अन्तरालमा झन्डै झन्डै 2 मिनटदेखि 2.5 मिनट हामीले पैदल यात्रीलाई त्यो सडक छोडिदिनु पर्ने हुन्छ। र त्यो अवस्थामा 2.5 मिनटको अवस्थामा कुरा गर्नुभयो भने झन्डैदेखि 200 को हाराहारीमा गाडी रोकिन आउँछ। पिक आवरको समयमा 200 भन्दा बेसी गाडी रोकिन्छ। त्यो हरेक 8 मिनटमा 200, 200, 200 गाडी रोकिँदै जाँदाखेरि त्यो त अब डेफिनेटली धेरै लाइन, लामो लाइन भइहाल्ने अवस्था हुन्छ। त्यही भएकै त्यही हो।
सडक विभागले कोटेश्वर चोकमा आकाशे पुल निर्माणका लागि गत चैतमा ठेक्का सम्झौता गरे पनि वडा कार्यालयले स्थान परिवर्तनको माग गरेकाले निर्माण अघि बढ्न सकेको छैन। डिभिजन सडक कार्यालयले कोटेश्वर चोक नजिकै पुल निर्माण गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले सो पुल कोटेश्वर चोक भन्दा पनि तिनकुने नजिक हुनुपर्ने माग गर्दै आएको छ। अहिलेसम्म स्थान सार्ने कि नसार्ने भन्ने निर्णय नहुँदा काम ठप्प छ।
त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइ दुईटा चोकको बिचमा पुल राखी पाऊँ भनेर निवेदन दिनुभएको थियो वडामा। त्यसका लागि त्यो निवेदनसहित राखेर हामीले सिफारिस गरेर काठमाडौँ डिभिजन सडकमा पठायौँ। सबै सर्वेक्षण गर्दा पुल दुईटा चोकको बिचमा बनाउनु मनासिब हुन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो र त्यही अनुसार सबै मान्छेहरू अब पुल बिचमा बन्छ भनेर ढुक्क भएर आशावादी भएर बसिरहेको अवस्था छ। त्योभन्दा दायाँ बायाँ गयो भने सर्वसाधारणलाई मर्का पर्छ, असहज हुन्छ, दायाँ बायाँ चाहिँ बनाउनु हुँदैन भन्ने सर्वसाधारणको जिज्ञासा छ।
कोटेश्वरको जाम न्यूनीकरणका लागि हाल मनोहरा करिडोर र चाबाहिल पेप्सीकोलाको सडक सञ्चालनमा छन्। जडीबुटीको मनोहरा करिडोरमा बनाइरहेको बेली ब्रिजको काम 90% भन्दा बढी सकिएको छ। आकाशे पुल निर्माणका लागि पूर्वाधारविदहरूले सुझाव दिइरहँदा सरकारवाला निकाय बीचको सामान्य विवादले काम रोकिनु लज्जास्पद विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।